यो दुःखको घडीमा सम्पूर्ण नेपालीहरू एक हुनुपर्छ। तराई डुबेको छ, पहाडमा पहिरो गएको छ, कैयौँले आफ्ना आफन्तहरू गुमाएका छन्, कैयौँको बास बगेको छ, घरबारविहीन भएका छन्। यो बेलामा पनि एक नभएका नेपालीहरू अब कहिले एक हुन सकिन्छ? तपाईका नेता अनि मेरा नेता केही गर्न सक्दैनन्, हेर्नुहोस्। बरु तपाईँ र म मिल्न सक्यौँ भने यो बेलामा केही गर्न पक्का सक्नेछौँ। मेरो पहाडमा पहिरो गएको छ, पहिले म मेरो परिवारलाई सुरक्षित ठाउँमा बासको व्यवस्था गर्छु अनि म तपाईँको डुबेको तराईको बस्तीमा आउनेछु र म तपाईँलाई सकेको सहयोग गर्नेछु। तपाईँ पनि डुबेको तपाईँको बस्ती अनि परिवार अनि आफन्तहरूलाई सुरक्षित ठाउँमा बासको व्यवस्था गर्नुहोस्। त्यस पछाडि पहाडतिर आउनुहोला। हामीलाई पनि तपाईँको खाँचो छ अनि तपाईँलाई पनि हाम्रो खाँचो छ। यो विपदको अवस्थामा, विपदको बेलामा सामाजिक सञ्जालहरूमा यस्ता भिडियोहरू भाइरल भएका छन् कि हेर्दा पनि भिडियो खिच्ने मान्छेलाई मुख छोडेर गाली गर्न मन लाग्छ। हेर्नुहोस्, एउटा नेपाली अप्ठ्यारोमा परेको छ, ऊ पानीमा डुबेर बचाऊ बचाऊ भन्दैछ। तपाईँ भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्न तल्लिनुहुन्छ, उता उसको ज्यान पनि जान सक्छ। कृपया यसो नगर्नुहोस्। सकेसम्म अप्ठ्यारोमा परेकाहरूलाई बचाउनुहोस्, विपदमा परेकाहरूलाई उद्धार गर्नुहोस्। एक नेपाली भएर अर्को नेपालीको सहयोग गर्नुहोस्। यस्ता प्रकोपसँग जुझ्ने बानी परिसकेका हामी नेपाली, कहिले बाडी आउँछ घर बगाएर लान्छ, आफन्त बगाएर लान्छ, कहिले पहिरोले परिवार नै पुर्छ, कहिले आँधी हुरी आउँछ सबै उडाएर लान्छ, कहिले भूकम्प आउँछ भताभुङ्ग बनाएर जान्छ। मन दह्रो बनाउनुहोस्, प्रकृतिको खेल हो। प्रिय मेरा प्रधानमन्त्रीज्यू, देशमा रेलका कुरा गर्नुभयो, पानी जहाजका कुरा गर्नुभयो, सपना पनि धेरै देखाउनु भएको छ, सायद भविष्यमा पुरा होलान्। तर यति बेला साँच्चीकै जनतालाई तपाईँको खाँचो छ, जनताका दुःख बुझ्ने मेरा सरकारको खाँचो छ। प्रिय मेरा प्रधानमन्त्रीज्यू, कसरी सकिन्छ उद्धार, राहत र यो विपदको व्यवस्थापनमा दिलो ज्यान दिएर लाग्नुहोस्। जनताले मसँग मेरो सरकार छ भन्ने अनुभूति गरोस्। नेताज्यूहरू, भोट माग्न मात्रै जनता भएका ठाउँमा नजानुहोस्। यो विपदको बेलामा जनताका माझमा जानुहोस्, जनताका दुःख र पीडा नजिकबाट हेर्नुहोस्, जनताका दुःख बुझ्नुहोस्। तपाईँ अर्को पटक भोट माग्न जानै पर्दैन, जनता तपाईँलाई खोज्दै आफै आउनेछ। आफू बचौँ, अरूलाई बचाउँ। यो भिडियो धेरै सामु पुर्याउनु होला, सेयर गरिदिनु होला। विपदमा परेकालाई सकेको सहयोग गरौँ, नेपाली हुनुको धर्म निभाउँ।